अहिलेको समयमा ब्याङ्कमा कारोबार नगर्ने अर्थात् ब्याङ्कमा पैसा डिपोजिट नगर्ने मान्छे त सायद कमै होला। यदि तपाईँले पनि पैसा डिपोजिट गर्नुभएको छ अर्थात् चाहिँ डिपोजिट गर्ने कुनै सोचमा हुनुहुन्छ भने तपाईँको निम्ति आज यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्छ। अन्तिमसम्म हेर्नुभयो भने केही न केही तपाईँलाई फाइदा अवश्य पुग्नेछ।
Stop saving money, किनभने तपाईँले जुन पैसा ब्याङ्कमा हालेर ब्याज खानुहुन्छ नि, त्यो पैसाको ब्याज के हुन्छ थाहा छ? अरू चलाक मान्छेहरूले त्यो पैसा लगेर व्यापार गर्छ। तपाईँलाई थाहा छ, थाहा छैन? त्यो पैसा ब्याङ्कमा बस्दैन। चलाकले लगेर अर्को ठाउँमा लगानी गरेर उसले ठुलो एम्पायर खडा गरेको हुन्छ तपाईँको पैसाबाट। अनि तपाईँलाई 2-3% ब्याज पाइरहेको हुन्छ। तपाईँ ओ म सेभिङमा राखेँ भन्छ न।
हजुर।
होइन, तपाईँ पनि त्यो अर्को व्यक्ति छ नि जो ब्याङ्कबाट पैसा लगेर जान्छ, त्यो व्यक्ति जस्तो चाहिँ चलाक बन्नुहोस्। किन भन्नु नि, तपाईँको पैसा ब्याङ्कले लिने बेला थोरै इन्ट्रेस्ट दिन्छ, ब्याङ्कले फेरि त्यही पैसालाई बढी इन्ट्रेस्टमा अरूलाई दिन्छ। अनि जुन बढी इन्ट्रेस्टमा अरूले लिन्छ नि, त्यसबाट पनि पैसा कमाएर फेरि उसले अर्को डबल बिजनेस बनाउँछ। भनेपछि तपाईँ किन ब्याङ्कमा खातामा पैसा हाल्नुहुन्छ? Never do that. That's my advice.
पक्कै पनि दर्शकवृन्द, उहाँको कुरा चाहिँ एकदमै राम्रो छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।